नमस्ते। एउटा सामान्य आइडियालाई करोडौंको बिजनेसमा कसरी बदल्ने होला, कहिले सोच्नु भएको छ? ल, आज हामी ठ्याक्कै त्यही गर्न गइरहेका छौं। आउनुहोस्, सँगै मिलेर शून्यबाट नेपालमा एउटा सफल डेरी ब्रान्ड बनाऊ। कुनै पनि बिजनेस सुरु गर्दा सबैभन्दा ठूलो कन्फ्युजन के हुन्छ? कहाँबाट सुरु गर्ने, होइन त? आज हामी यही प्रश्नको उत्तर खोज्छौं, त्यो पनि एउटा यस्तो क्षेत्रमा जुन हामी सबैको दैनिक जीवनसँग जोडिएको छ।
हो, हामी नेपालकै परिवेशमा एउटा डेरी ब्रान्ड बनाउँदैछौँ र यो कुनै हावाको कुरा वा काल्पनिक कथा होइन है। यो त एउटा वास्तविक बिजनेस ब्लुप्रिन्ट हो जसले हामीलाई बिजनेस बनाउने हरेक स्टेपलाई एकदमै नजिकबाट हेर्न मद्दत गर्छ।
ल, कुनै पनि सफल बिजनेसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र के हो? त्यो हो सही अवसर चिन्नु। त्यसो भए आउनुहोस्, नेपालको डेरी सेक्टरमा लुकेर बसेको त्यो सुनौलो अवसरलाई खोतल्ने प्रयास गरौँ। अब हेर्नुहोस्, नेपालको जुन कुल कृषि अर्थतन्त्र छ नि, त्यसमा डेरी क्षेत्रको योगदान मात्रै करिब 9% छ। अब यो सुन्दा एउटा सामान्य नम्बर जस्तो लाग्ला, तर होइन, यो त एउटा ठूलो संकेत हो। संकेत के को भन्दा यो क्षेत्रमा कति ठूलो सम्भावना लुकेको छ भन्ने कुराको।
अब हो, चुनौतीहरू त जताततै हुन्छन् हैन, डेरीमा पनि छन्, जस्तै सोचे जस्तो उत्पादन नहुनु वा दूध सङ्कलन र ढुवानीको प्रणाली कमजोर हुनु। तर एउटा कुरा याद राखौं, जहाँ समस्या छ त्यहीँ समाधानको अवसर पनि छ र ठ्याक्कै यही अवसरले नै हो नयाँ बिजनेसको ढोका खोल्ने।
ल, अवसर त हामीले चिन्यौं, अब पालो आउँछ त्यसलाई वास्तविकतामा बदल्ने। यो भयो हाम्रो दोस्रो चरण। आउनुहोस्, अब हाम्रो डेरी बिजनेसको जग कसरी बसाल्ने त्यो हेरौं।
कुनै पनि कुरा सफल हुन बलियो जग चाहिन्छ, होइन त? हाम्रो डेरीको लागि त्यो जग के हो त? पहिलो, राम्रो नस्लका पशुहरू। दोस्रो, दूधलाई ताजा राख्ने चिलिङ सेन्टरहरू। र तेस्रो, एकदमै सफा उत्पादन प्रक्रिया। यी तीन कुरामा मात्रै ध्यान दिन सकियो भने मानिलिनुस् आधा लडाईँ त हामीले त्यही जित्यौं।
हाम्रो बिजनेसको यात्रालाई एउटा चेन जस्तो सम्झ्यौं। यो चेनको सुरुवात हुन्छ गाईले खाने पौष्टिक दानाबाट र यो टुङ्गिन्छ ग्राहकको अनुहारको सन्तुष्टिमा। यो पुरै यात्राको हरेक कडीमा, मतलब हरेक स्टेपमा क्वालिटी मेन्टेन गर्नु नै हाम्रो सबैभन्दा ठूलो लक्ष्य हुनुपर्छ।
एउटा सानो हिसाब गरौँ। 1 लिटर दुध सिधै बेच्नु र त्यही दुधलाई दही वा पनिर बनाएर बेच्नुमा के फरक पर्छ? नाफामा थाहा छ कति? 30% सम्म बढी नाफा कमाउन सकिन्छ। अब सोच्नुस् त, यसले पैसा मात्रै दिँदैन, बजारमा हाम्रो ब्रान्डलाई एउटा छुट्टै पहिचान पनि दिन्छ।
ल, अहिलेसम्म हामीले राम्रो प्रडक्ट बनाउने कुरा गर्यौं, तर राम्रो प्रडक्ट बनाउनु त आधा काम मात्रै भयो। त्योभन्दा ठूलो र गाह्रो काम के हो थाहा छ? त्यो प्रडक्टलाई मान्छेको मन मनमा बसाउनु। अब हाम्रो तेस्रो चरणमा हामी यही कला सिक्छौं, एउटा उत्पादनलाई यादगार ब्रान्ड कसरी बनाउने।
जस्तै एउटा नारा कल्पना गरौँ, हाम्रो गाउँको पाखादेखि हरेकको भान्सासम्म। सुन्दै कस्तो फ्रेस र आफ्नोपनको महसुस हुन्छ हैन? यस्तो नाराले एउटा कथा भन्छ, विश्वास जगाउँछ। किनकि ब्रान्ड भनेको रङ्गीन लोगो मात्रै होइन, यो त एउटा विश्वास हो, ग्राहकसँगको एउटा न्यानो सम्बन्ध हो।
अब बजारमा त अरू पनि छन्, त्यो भिडमा कसरी छुट्टै देखिने त? केही नयाँ गरेर। सामान्य दूध मात्रै होइन, मुखै रसाउने दही, विशेष खालको चिज अनि घर घरमै डेलिभरी गर्ने सुविधा। यस्ता कुराले ग्राहकलाई तान्छ र एकपटक आएपछि अन्त कतै जान दिँदैन।
ओके, अब चौथो चरण, यो एकदमै महत्त्वपूर्ण छ। यसमा हामी बजारमा आफ्नो ठाउँ कसरी कब्जा गर्ने भनेर एउटा गेम प्लान बनाउँछौँ। यो यस्तो योजना हो जसले हामीलाई बाटो बेराउन दिँदैन र सिधै लक्ष्यतर्फ डोर्याउँछ।
बजार कब्जा गर्ने यात्रा भनेको एकैचोटि दौड्ने होइन, बरु एक एक खुड्किलो चढ्ने हो। पहिलो खुड्किलो, आफ्नै स्थानीय बजारमा बलियो पहिचान बनाउने। त्यसपछि दोस्रो, तेस्रो खुड्किलो चढ्दै बिस्तारै ठूला सहरहरूमा पुग्ने। हरेक खुड्किलोमा लक्ष्य स्पष्ट भयो भने माथि पुग्नबाट कसैले रोक्न सक्दैन।
प्रडक्ट जति नै राम्रो भए पनि यदि त्यो ग्राहकको हातमा सही समयमा पुगेन भने के काम? त्यसको कुनै अर्थ रहँदैन। त्यसैले वितरण प्रणाली एकदमै बलियो हुनुपर्छ। आफ्नै डेलिभरी नेटवर्क बनाउने, पसल पसलमा सामान पुर्याउने अनि होटेल, स्कुल जस्ता ठाउँहरूसँग सहकार्य गर्ने। यसो गर्दा हाम्रो उत्पादन सबैको पहुँचमा पुग्छ।
र अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरण, पाँचौं चरण, यहाँ हामी वास्तविकताको धरातलमा उत्रन्छौं र सम्भावित जोखिमहरूको लागि तयार हुन्छौं। किनकि कुनै पनि बिजनेस यात्रा चिल्लो हुँदैन, खाल्डाखुल्डी आउँछन्, तर राम्रो तयारी छ भने हरेक चुनौतीलाई पनि अवसरमा बदल्न सकिन्छ। बजारमा हेर्ने हो भने डेरी विकास संस्थान अर्थात् डीडीसी जस्ता पुराना र ठूला खेलाडीहरू छन्। उनीहरूले बजारको करिब 45% हिस्सा ओगटेका छन्। यो सुन्दा त ओहो कस्तो गाह्रो होला जस्तो लाग्न सक्छ, तर यो चुनौती मात्रै होइन, अवसर पनि हो। कसरी? हामीले उनीहरूले भन्दा राम्रो क्वालिटी, नयाँ प्रडक्ट र उत्कृष्ट सेवा दिएर आफ्नो छुट्टै ठाउँ बनाउन सक्छौं।
बिजनेसमा जोखिमहरू त आइहाल्छन् नि, जस्तै कहिले दानाको भाउ आकाशिन्छ, कहिले दुधको क्वालिटीमा समस्या आउन सक्छ। तर हरेक जोखिमको लागि प्लान बी हुनुपर्छ। जस्तै भाउ घटबढ हुने समस्या छ भने आफ्नै दाना उत्पादन गर्नेतिर सोच्ने, क्वालिटीको समस्या छ भने हरेक ब्याचलाई कडाभन्दा कडा परीक्षण गर्ने, समाधान पहिले नै सोचेर राख्नुपर्छ।
ल, आज हामीले यो पूरा यात्रा गर्यौं, एउटा आइडियादेखि बजारसम्मको। अब एउटा ठूलो प्रश्न बाँकी छ के साँच्चै सही योजना, कडा मेहनत र थोरै आँट गर्ने हो भने नेपाल विश्वकै उत्कृष्ट प्रिमियम डेरी ब्रान्डहरूको घर बन्न सक्दैन र? पक्कै सक्छ। सम्भावनाहरू अनन्त छन् र त्यो सम्भावनालाई वास्तविकतामा बदल्ने शक्ति हामी सबैभित्रै छ।